नगरपालिकाहरूबाट नि हामीलाई चाहिँ तपाईँको हाम्रो व्यवसाय त दर्ता त स्थानीय सरकार नगरपालिकामै गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ अब साना तथा घरेलु उद्योग हुँदै चाहिँ अब आन्तरिक राजस्व कार्यालयमा हामीले चाहिँ पान नम्बर भन्छ होइन, पान लिएर नै हामीले चाहिँ व्यवसाय अगाडि बढाएका छौँ। अब हामीलाई स्थानीय सरकारले नि अब स्थानीय खरिद बिक्री स्थानीय उत्पादन भएकोले गर्दा सकेको सहयोग गरिराखेकै छ। अब सहयोग चाहिँ तपाईँको अब त्यही त हो नि, अब रुद्राक्षका तपाईँको चाहिँ अब रुद्राक्ष तपाईँको पकड एरियामा पकड क्षेत्रमा चाहिँ तपाईँको अब अहिले यो राम्रो उन्नत जातका बिरुवाहरू होइन रोप्नुपर्छ। अब जिल्ला वन कार्यालय पनि चाहिँ अब यो देशको यो सङ्खुवासभा जिल्लाको यो चाहिँ एउटा जिल्लाकै अर्थतन्त्रमा टेवा पुग्ने भएकाले गर्दाखेरि चाहिँ सबैलाई यो रुद्राक्षको विषयमा प्रचार प्रसार गरेर यो अब अवेरनेस गराउने काम चाहिँ गरिरहेको छ।
तपाईँ चाहिँ पत्रकार होइन, पत्रकार लेख्ने होइन।
हजुर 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 हजुर। राख्नुभन्दा नि यहाँ चाहिँ तपाईँको गाउँबाट कृषकहरूले ल्याउँछन्, अनि हामी हेरेर त्यो के छ साइज आकार प्रकार हेरेर खरिद बिक्री गर्छौँ।
त्यो चाहिँ सहज गरिदिनु
सहज गरिदिनुहुन्छ। हजुर हजुर।
पैसाहरू पनि धेरै महँगोमा बेचेपछि पैसा पनि के भन्छ उनीहरूलाई हेल्प गर्नुहुन्छ कि के हो?
तपाईँको अब धेरै महँगो भन्नाले अब रुद्राक्ष चाहिँ तपाईँको रुद्राक्षका आकार प्रकार होइन, तपाईँको त्यसको साइज होइन, अब त्यही अनुसारले नै यसको मूल्य निर्धारण हुन्छ। अब महँगो भन्नाले 21 मुखी रुद्राक्ष होइन, अब त्यस्तै एमएमका हिसाबले खरिद बिक्री गर्ने चलन छ भनौँ न।
अनि औजारहरू पनि हजुरहरूले प्रोभाइड गर्नुहुन्छ?
औजार त हामीले गरेका छैनौँ। हजुर।
त्यो विषादीहरू चाहिँ सङ्घले नै लिने हो कि उता बाहिरबाट पनि पठाउनु?
अब विषादी चाहिँ विषादी भन्दा पनि अब तपाईँको हजुर हजुर त्यो स्प्रेहरू चाहिँ तपाईँको अब
भिटामिन
त्यो चाहिँ विषादी होइन, भिटामिन चाहिँ हो,
विषादी भन्दा नि भिटामिन भनौँ न,
भिटामिन हो।
भिटामिन चाहिँ भन्छ। हजुर हजुर
कतिले
भिटामिनहरू चाहिँ चाइनाबाट आउँछ,
हो।
प्रयोग गर्नु नजानेर चाहिँ विषादी भएको हो।
विषादी चाहिँ किराको लागि चाहिँ हामीले एक्सलेन्ट किरालाई हान्नै पर्छ, त्यो चाहिँ विषादी हो, किराबाट जोगाउनु पर्यो। तर चाहिँ फर्टिलाइजर भन्छ होला हौ दाइ, त्यसरी चाहिँ भनिदिनु न।
फर्टिलाइजर चाहिँ हुन्छ। फर्टिलाइजर
फर्टिलाइजर हो।
अनि हाम्रो अघि सचिव सरले त त्यसले गर्दा पनि बोटहरू मरिरहेको छन् भन्ने
त्यो चाहिँ प्रयोग गर्नु नजानेर, प्रयोग गर्नु नजानेर जस्तै मात्रा बढी भएर,
त्यो चाहिँ तपाईँको त्यो मलको चाहिँ परिमाण बढी हाल्दाखेरि त्यो चाहिँ बिरुवै मर्न सक्ने खतरा चाहिँ बढी हुँदो रहेछ।
मात्रा बढी भइसकेपछि जस्तै
त्यो त्यसैले तालिम पनि जरुरी
तालिम पनि जरुरी छ। अब हामीले रुद्राक्ष किसानहरूलाई तपाईँको एउटा यो कृषि सम्बन्धी तपाईँको चाहिँ यसको लागि उपयोग अब तपाईँ विषादी नभनौँ, यो मलहरू हरेक कुरा यसको भिटामिनहरू हाल्ने तालिमदेखि लिएर एउटा चाहिँ गोष्ठी नै आयोजना गर्न चाहिँ जरुरी छ क्या।
बच्चालाई चाहिँ ठुलो मान्छेको औषधि खुवाइदियो भने अनि असर इफेक्ट हुन्छ नि त, त्यही हो क्या पत्रकार जीवन। क्याल्सियम बोरन सबै मिसेको हुन्छ यसमा।
त्यसमा अब तपाईँहरू कृषि अन्तर्गत पढ्दै गरेको विद्यार्थीहरूले पनि चाहिँ त्यो कार्यक्रममा सहभागी भएर अब त्यो विषयमा तपाईँहरू ज्ञान भएको मान्छेहरूले चाहिँ अझ तपाईँहरूले पढेका कुराहरूलाई हामीलाई पनि यसो सेयर गरेर मद्दत गर्नुभयो भने चाहिँ त्यसमा हामीलाई थप होइन थप सहयोग पुग्छ।
हो, ठिक कुरा। सहयोग पुग्छ होइन।
कृषिकै विद्यार्थी चाहिँ होइन, हामी पनि पहिलो पटक बुझ्दैछौँ। हामी चाहिँ विकासको डेभलपमेन्ट स्टडिजको।
हजुर हजुर। ए डेभलपमेन्ट स्टडिजको ए ए
अनि यहाँ अध्ययन गरेर चाहिँ हामीले एउटा फाइनल रिपोर्ट बनाउँछौँ।
ए ए हजुर हजुर
हजुरलाई पनि सेयर गर्छौँ, हजुरलाई पनि पठाउँछौँ यस्तो यस्तो कुराहरू।
हजुर हजुर हजुर।
हाम्रो व्यवसाय सङ्घको
मिल्छ भने हजुरको फोन नम्बर एउटा दिइदिनुहोस् न।
ए हुन्छ हस्।
अनि पहिला नम्बर।
कारणले पनि
अनि त्यो जुन तालिमहरू गर्नु त्यसमा चाहिँ यति पर्सेन्ट यो जातको हुनुपर्छ, यति पर्सेन्ट महिला हुनुपर्छ, त्यस्तो खालको छुट्याउनु भएको छ कि?
केही महिलाहरू हुनुहुन्छ।
त्यो तपाईँको अब समावेशिताको कुरा गर्नुभयो तपाईँले, समावेशिता नै हुन्छ त्यहाँ तपाईँको।
हजुर।
अब समावेशितालाई नै हामी ध्यान दिएका छौँ।
अन्त ट्रेनिङको लागि हजुरले अब फन्डहरू बाहिरबाट लिने कि फन्डहरूको केही छ कि?
फन्ड चाहिँ हामीले अब यसपालि प्रदेश सरकारले कृषि अन्तर्गत केही एउटा सिपमूलक तालिम गराउने भन्ने एउटा योजना प्लान छ प्रदेश सरकारको। त्यसै प्लान अन्तर्गत चाहिँ हामीले योजना चाहिँ
समावेशीमा चाहिँ कुन वेमा ध्यान दिनुभएको छ? लाइक त्यो तालिमहरूमा यस्ता
अब समावेशीमा त त्यही त हो नि। अब हामी त यो सङ्खुवासभा जिल्ला त अलिकति जनजातिकै क्षेत्र हो, राई अब राई जातिहरू तपाईँको अब मगर दलित सबैलाई चाहिँ समेटेर हामीले लिएर अगाडि बढाउँछौँ, लिएर जान्छौँ।
त्यो तालिमहरूमा पनि त्यो चाहिँ कुरा ध्यान राख्नु।
हजुर।
अनि त्यसपछि अहिले त्यो चाइनिजहरूकोबाट त औषधिहरू आउने कुरा गर्नुभयो, त्यसको लागि चाइनिजहरूले अब डिरेक्टली होइन बिजनेसम्यानको थ्रु यता फार्मरहरू कृषिहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ कि हजुरहरूको थ्रु जानुहुन्छ, के गर्नु?
हजुर, हामी थ्रु होइन, तपाईँहरूको चाहिँ चाइनिज नागरिकले अब फरेनहरूले चाहिँ तपाईँको यहाँको कृषकहरूलाई नै डाइरेक्ट गर्नुहुन्छ, व्यापारीहरूलाई नै डाइरेक्ट गर्नुहुन्छ, सङ्घ संस्था मार्फत होइन।
त्यस्तो हजुरको त्यस्तो अहिलेसम्म त्यस्तो रुलहरू चाहिँ केही छैन, हजुरको थ्रु आउनुपर्छ त्यस्तो केही चाहिँ छैन।
छैन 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 छैन।
त्यो चाहिँ हाम्रो कृषकहरूले नि किनेर लाउनु हजुरहरूले टोल कसरी छुट्याएर त्यो आइडेन्टिफाई गर्नुहुन्छ यो टोल?
हजुर हजुर हजुर। आइडेन्टिटी त यस्तो छ, हामीले अब हाम्रो व्यवसाय हो होइन भन्ने कुरा चाहिँ भर्खरदेखि नै अलिकति सिस्टमहरू बसाल्दैछौँ। अब यो अझ सिस्टममा ल्याउन धेरै व्यवसायहरूलाई समय लाग्ला होइन।
भाँडा भाँडा फोड्छ है भाँडा।
अब कोही व्यवसाय ठुलो कारोबार गर्नुहुन्छ, कोही सानो गर्नुहुन्छ, कोही मझौला गर्नुहुन्छ होइन, कोही अति सानो गर्नुहुन्छ। त्यो चाहिँ अब हामीले वर्गीकरण गर्ने भन्ने कुरा छ। त्यसलाई वर्गीकरणको आधारमा अब तपाईँको चाहिँ वार्षिक कतिको ट्रान्जेक्सन, कतिको टर्नओभर हुने गरी चाहिँ अब छुट्याएर त्यसलाई हामीले चाहिँ एउटा वर्गीकरण गर्ने योजना छ।
गरेर त भाँडा
एभरेजमा चाहिँ कति जति टर्नओभर?
अब जान्ने इच्छा राख्नुभयो, त्यसमा मैले अब सबै
अलि उज्यालो आओस् न दाइ, हो यत्तिकोमा टक्क।
कुरा त मैले अब भन्न सकेँ या सकिनँ, तर पनि एउटा कुरा के सन्देश लिएर जानुभयो भने तपाईँलाई रुद्राक्ष चाहिँ सङ्खुवासभा जिल्लामा ओरिजिनल रुद्राक्ष पाइँदो रहेछ। रुद्राक्ष भनेको चाहिँ धार्मिक आस्था र धार्मिक महत्त्वको दृष्टिकोणले लगाइँदो रहेछ र यो चाहिँ विश्व बजारमा एउटा मानव भएका नाताले एउटा चाहिँ रुद्राक्ष चाहिँ धारण गर्नुपर्ने रहेछ भन्ने एउटा सन्देश चाहिँ फैलाइदिनु होला।
यसको बिजनेस चाहिँ कति लामो समयसम्म हुन्छ त अनि?
र यसले सुन्नु न, यसले रुद्राक्षले रुद्राक्ष थेरापी, तपाईँको स्किनमा जहिले पनि रुद्राक्ष लगाइराख्यो भने त्यो थेरापी भइरहने।
तिमी पनि अलिक उता बनाऊ, एक दुईवटा कुरा सोध उसलाई पनि।
अब रुद्राक्षले जहिले पनि स्किनलाई टच गरिरहेको भने चाहिँ तपाईँको ठुल्ठुला दुर्घटना भयावह, तपाईँलाई आउने एक्सिडेन्टहरू होइन हुने कुरालाई चाहिँ एउटा रोक्छ भन्ने एउटा पौराणिक एउटा चाहिँ धार्मिक महत्त्व छ।
आस्था होइन, एउटा विश्वास
यसलाई फस्टाउनको लागि चाहिँ किन नभएको कारणहरू केही च्यालेन्जहरू त्यस्तो केही छ यसको लागि?
फस्टाउनु चाहिँ तपाईँको यस्तो छ, यो च्यालेन्ज त छैन। अब तपाईँको अब यो व्यवसायलाई अब फस्टाउनुकै निम्ति नै भनेर अहिले हामीले चाहिँ एक घर एक बिरुवा भन्ने योजना पनि हामीले चाहिँ अगाडि सारेका छौँ।
अनि मनोज दाई, यसको व्यापार चाहिँ कति लङ डिस्टेन्ससम्म जान्छ त हाम्रो?
अब यो व्यवसाय त मानव जीवन रहेसम्म होइन,
हजुर,
रहन्छ, विश्वास हामीलाई त्यो छ।
मानव जीवन रहेसम्म र चाहिँ अब
सृष्टि रहन्जेलसम्म
पृथ्वी रहेसम्म
हिन्दू जीवन, हिन्दूहरूको उसमा चाहिँ हिन्दुजममा चाहिँ होइन, धार्मिक दृष्टिकोणले चाहिँ अब यसको
धार्मिक दृष्टिकोणले।
हिन्दूहरूलाई चाहिँ नपाइ नहुने पवित्र गहना हो यो चाहिँ।
रुद्राक्षको महत्त्व चाहिँ धेरै छ।
हजुरले हेर्दा चाहिँ अब यो पैसाको हिसाबमा त भयो भयो होइन, फाइदाजनक, तर सस्टेनेबल पछिसम्म सबै यो धार्मिक वेले गर्दा पनि पछिसम्म चाहिँ नै हुन्छ जस्तो विश्वास छ हजुरको?
हजुर हजुर, पछिसम्म रहन्छ भन्ने चाहिँ मेरो छ। हजुर
योजना भन्नुभयो नि, एक घर एक बिरुवा,
हजुर
एक घर एक प्रचार प्रसार
यो चाहिँ गर्दै आउनु अब गर्न
हजुर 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 हजुर। यो चाहिँ हाम्रो थिम्स नै हो, थिम हो।
थिम हो मेन हजुरको अहिलेको त्यो सङ्घको मेन।
हजुर हजुर, मेनको। हजुर हजुर हजुर
यो हजुरले
हजुर हजुर हजुर।
अनि यो हजुरले सुरु गरिसक्नुभयो कि के हुँदैछ?
यो हामीले सुरु नै गरेका छौँ। यो चाहिँ 3-4 वर्षै भयो यसको सुरुवात।
पोखराबाट आएको नि
र यो चाहिँ
पोखरा होइन, काठमाडौँदेखि आएको बहिनीहरू, कलेजको बहिनीहरू, के स्कुल उसको हो काठमाडौँ।
4 क्विन्टल चाहिँ आगे छैन। फ्रीमा त तपाईँको हुँदैन होइन। तपाईँको चाहिँ के छ भने यसलाई पनि तपाईँको चाहिँ अब ग्राफ्टिङ गरेर राम्रो रुद्राक्षको हाँगाबाट अर्को रुद्राक्षको बिरुवाको चाहिँ अर्को हाँगा सारेर हामीले होइन तपाईँको चाहिँ कलमी भन्छ, तपाईँले बुझ्नुहुन्छ होला तपाईँहरू जस्तोले होइन। हाँगालाई चाहिँ तपाईँको गोबरहरू दलेर अनि त्यसलाई चाहिँ प्याकिङ गरेर अनि त्यहीँबाट जरा पलाएर सार्ने
यो सबै दाना व्यापारी साथीहरू हो, उहाँहरूले इन्टरभ्यू भइरहेछ। हाम्रो बहिनीहरूले स्टडी गरिराख्नु भएको छ।
हामीले बोट सार्ने जस्तै त्यसरी बोट सार्ने।
बोट सार्ने जस्तै हो।
अनि यो के अरे अब मौसमी त्यो वातावरण जुन परिवर्तन भइरहेको छ नि हावापानी, त्यसले चाहिँ कति प्रभाव पार्छ?
हजुर हजुर हजुर, यसले प्रभाव पार्छ तपाईँको।
हो, ठिक छ।
अब जलवायु परिवर्तनका साथसाथै तपाईँको चाहिँ कुनै वर्ष यसको फुल छिटो फुल्ने होइन, कुनै वर्ष चाहिँ अलिकति 10-15 दिन भयो भने ढिलो फुल्ने होइन। अनि तपाईँको कोही चिचिलै, कोही तपाईँको चाहिँ छिटो पाक्ने, कोही एउटै बिरुवा चाहिँ एउटै गेडा चाहिँ कोही ढिलो पाक्ने, त्यस्तो हुन्छ। वातावरण प्रभाव पनि छ।
यस्तो पहिला चाहिँ भयो, यस्तो पहिला चाहिँ समस्या थिएन।
तपाईँको चाहिँ अहिलेको जस्तो पहिला थिएन, अहिले चाहिँ अलिक धेरै भएर आएको छ।
ओ पुरी पर्ख है, सँगै जानुपर्छ।
हजुरले हेर्दा चाहिँ यस्तो हुन थालेको कति वर्ष जस्तो भयो होला?
यो भएको चाहिँ धेरै त भएको छैन, 4-5 वर्ष भयो यस्तो हुनुभएको, यस्तो हुन थालेको।
बाटोको अवस्थाहरूले केही त्यस्तो गाह्रो पार्नु?
बाटो त निकै गाह्रो छ हामीलाई। यो तपाईँको चाहिँ हिमाली जिल्ला पर्छ होइन, रोड एक्सेस चाहिँ हाम्रो अलिकति गाह्रै छ क्या। तपाईँको अब स्थानीय कृषकहरूले होइन आफ्नो उत्पादन चाहिँ सहजै ल्याएर बजार बेच्न सक्ने अवस्था छैन।
त्यो भए चाहिँ सजिलो
सबैभन्दा चाहिँ राज्यकै सबैभन्दा ठुलो समस्या भनेको यातायात हो, सडक हो। सडक पूर्वाधार कति ठाउँमा पूर्वाधारको विकास भएको छैन, भइदिएको भए अझ सहज हुन्थ्यो।
त्यो भइदिएको भए चाहिँ सजिलो।
सजिलो।
तपाईँहरू त यसै विषयमा अध्ययन गर्दै हुनुहुँदो रहेछ।
मनोज दाई, अनि यो चाहिँ उहाँहरूले सोधिहाल्नुभयो होइन, खास उहाँहरूले चाहिँ के कताबाट कसरी हो यो चाहिँ खास उहाँहरूले आधिकारिक चाहिँ?
हजुर, त्यही त तपाईँहरूलाई पनि हाम्रो प्रति प्रश्न छ। अब काठमाडौँ विश्वविद्यालयबाट आउनुभयो होइन, अब कति दिन रहनुहुन्छ यहाँ? तपाईँहरूलाई यो ठाउँको चाहिँ सबैभन्दा राम्रो लागेको कुरा यहाँको रीतिरिवाज, संस्कार, कल्चर होइन, हरेक कुरा सङ्खुवासभा जिल्ला कस्तो लाग्यो?
समस्याहरू के के?
अनि यहाँको तपाईँको अब अहिले चाहिँ तपाईँहरूको चाहिँ के अरे बसोबास कस्तो हिसाबले बसिरहनु भएको छ होइन?
अप्ठ्यारो
होइन, साह्रो गाह्रो अप्ठ्यारो तपाईँहरूलाई हामीले थप सहयोग मद्दत गर्नुपर्ने केही कुरा
सहयोग गर्नुपर्छ
यस
छ कि होइन?
भन्नुभएको छ।
अब तपाईँहरूको चाहिँ अब सङ्खुवासभा जिल्लाको चाहिँ बसाइ सुखद रहोस् होइन, अब सम्झना लायक रहोस् भन्ने हाम्रो कामना छ।
यस।
अहिलेसम्म चाहिँ सुखमय नै छ। हामी आएको 3-4-5 दिन भयो। यहाँ तल खादबारी होमस्टे भन्ने ठाउँमा बसिरहेछौँ।
हजुर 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 हजुर, बुझेँ मैले, हामी पनि त्यहाँ गएका छौँ।
हजुर, हो।
कहाँ त्यो होमस्टे भनेको?
अनि हामी चाहिँ खासमा हामी मास्टर्सको विद्यार्थी हौँ,
ए, तल बस्नु भएको रहेछ।
हजुर हजुर हजुर, तपाईँहरू थेसिस पनि?
डेभलपमेन्ट स्टडिजको। अनि हाम्रो चाहिँ अन्तिम होइन
खास थेसिस र इन्टर्न भनेर हुन्छ होइन। हामी चाहिँ इन्टर्नबाट चाहिँ इन्टर्नमा चाहिँ हजुरको चाहिँ 10-15 दिन यसरी बसेर बुझेर रिपोर्ट बुझाउनु पर्ने हुन्छ।
हजुर हजुर, इन्टर्नबाट। ए रिपोर्ट बनाउनु। हजुर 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 हजुर,
हामी चाहिँ इन्टर्नबाट चाहिँ आएको।
हामी चाहिँ यहाँको 11
कतिजनाको सङ्ख्यामा आउनु भएको छ? 11जना। खै अरू साथीहरू चाहिँ?
सबै आफ्नै ठाउँमा कोही यहाँ छन्, कोही यहाँ छन् त्यहाँ अलि।
सबैजना छरेको छन्।
ए लु मनोज दाई, अल टिम तपाईँहरूलाई thank you छ ल। यो एकदम तपाईँहरूलाई चाहिँ म अहिले पब्लिसिटी पनि गर्छु है त ल।
हजुर हजुर।
ल thank you.